नमस्कार सम्पूर्ण मेरो फेसबुक या युट्युब हेरेर बस्नुभएको फ्यामिलीहरू है। आज म टुरिस्ट पाएर रक गार्डन आएको थिएँ है। रक गार्डनको लागि आएको थिएँ टुरिस्ट लिएर, तर रक गार्डनमा जाम र टुरिस्ट देखेर म छक्कै परेँ। यति डरलाग्दो सिजन लागेको रहेछ है। भिडियोमा बसिरहनुहोस्, म तपाईँहरूलाई देखाउन चाहन्छु है। आज चाहिँ म रक गार्डन आउने काम परेर आएको थिएँ नि त, तर यो रक गार्डनमा चाहिँ अब पुरानो पहिलाको जस्तो रक गार्डन छैन, अहिले भत्केको टुटेको छ, कतिवटा सडेको गलेको छ है। त्यो हुँदा पनि यति साह्रो टुरिस्ट आउँदो रहेछ। यदि मेन्टेनेन्स राम्रो भएको भएदेखि चाहिँ रोजीरोटी चाहिँ कति बढ्दैछ रक गार्डनमा भन्ने आज म छक्कै परेँ क्या। ल तपाईँहरू भिडियोमा बसिरहनुहोस्, म तपाईँलाई भिडियो मार्फत जनाउने छु। ओए साथी हो, रक गार्डनमा धमाधम सिजन लागिरहेको छ, हेरिहाल्नुहोस्, धमाधम है। यस्तो पानीमा पनि हेरिहाल्नुहोस् टुरिस्टहरू रक गार्डनमा, टुरिस्टहरूको भिड हेरिहाल्नुहोस्। झर्ना हेर्नुको लागि पनि हेरिहाल्नुहोस् लु रक गार्डनको झर्ना। लु तपाईँले भनिदिनुहोस् दुई शब्द के भन्नु छ। जाँदै जाँदै गयो गयो। ल ल ल ल। रक गार्डनमा चाहिँ भरपुर मात्रामा यहाँ गाडी चाहिँ बेपुर आउँदैछ, तर यहाँको भोलिन्टियर भाइहरूले चाहिँ एकदमै राम्रोसँगले काम गरिरहेको छ है। सिङ्गल सिङ्गल गाडी मिलाउँदै छोड्दै गर्दैछ है, ताकि जाम नलागोस् भनेर। हेरिहाल्नुहोस्, रक गार्डनको चाहिँ पिक सिजन हो नि त यो चाहिँ। यति बेला चाहिँ रक गार्डनमा चाहिँ यति डरलाग्दो सिजन लागेको छ अहिले है। यस्तो पानीमा पनि यस्तो डरलाग्दो क्राउड छ यहाँनिर, हेरिहाल्नुहोस्। यो परतिर हेर्नुहोस् लु, आमामा गाडी जाम त्यतिकै, मान्छेहरूको त्यतिकै, ऊ गाडी बोलाउँदैछ परबाट। भोलिन्टियर भाइहरू खटेको खटेको छ, जाम ज्यादा भएर है। कुनै दोकान खाली छैन, देखाउँदैछु तपाईँहरूलाई, हेर्दै जानुहोस्। यहाँ हेर प्याक प्याक छ, यता पनि प्याकको प्याक छ दोकानहरू, दोकानहरू कुनै खाली छैन, हेरिहाल्नुहोस्। रक गार्डनको मेन गेटमा तपाईँलाई जाम देखाउँछु, हेर्नुहोस् है त। मेन गेट यहाँ हेर्नुहोस् ल, मेन गेटमा मान्छे यति डरलाग्दो सिजन लागेको छ रक गार्डनमा, हेरिहाल्नुहोस् ल। यतातिर जाम हेर्नुहोस् ल, टिकट काउन्टर हेर्नुहोस् न, यति डरलाग्दो चल्दैछ, यति साह्रो जाम छ टिकट काउन्टर, भ्याइ नभइरहेको छ टिकट काउन्टरमा। जाम हेर्नुहोस् त लु, निस्किने निस्किँदैछ, पस्ने पस्दैछ, हल्ला सुन्दैछ होला तपाईँहरूले है। हेरिहाल्नुहोस् न, हेरिहाल्नुहोस् न, कुनै दोकान खाली छैन। सिजन चाहिँ यति डरलाग्दो लागेको रहेछ। आज म रक गार्डन आउने काम परेर आएको थिएँ, तर यहाँ टुरिस्ट देखेर म छक्कै परेँ। कुनै गाडी खाली छैन, आएको आएकै गएको गएकै, कति गाडी गइसक्यो, उताबाट आएको आएकै छ गाडी हो, माथिबाट आउँछ त्यत्तिकै गाडी। डरलाग्दो सिजन लागेको छ रक गार्डनमा चाहिँ। यहाँ हेर्नुहोस् न, सिजन चाहिँ यति डरलाग्दो छ रक गार्डन। परतिर हेर्नुहोस् मान्छे हिँडेको, आमामामा ऊ जाँदैछ, रोटो टोटो टोटो जाँदैछ। यस्तो पानी आइरहेको छ र पनि। भिडियोमा बनिरहनुहोस् साथीहरू है, फुल आलोकन गर्नेछु, देखाउने छु है। हेर्नुहोस् पुरा भिडको साथ चलिरहेछ यो वेशभूषा लगाउने जग्गातिर पनि हेरिहाल्नुहोस्। कति मजाको सुन्दर झरना छ, हेरिहाल्नुहोस् गाइस, कति मजाको। यस्तो सिधा मुनि पनि अर्को झरना छ है। यहाँ पर्यटकहरू मजाले खुसी भएर घुमिरहेको छ। यो माथि माथितिर हेरिहाल्नुहोस् पर्यटकहरू सबै। रक गार्डनमा चाहिँ हेभी सिजन लागेको छ अहिले चाहिँ है। अर्को कुरो तर जस्तो थियो पहिला त्यस्तै चाहिँ एज it is repairing भन्ने कुरो चाहिँ गरिदिनु सकिएन है, बनाउनु सकिएन। यहाँ हेरिहाल्नुहोस्। र यो रक गार्डन भन्ने चिज चाहिँ यस्तो हो, सुचारू रूपले अझै यसलाई मेन्टेनेन्स दियो भने अझै राम्रो हुने रहेछ। हेर्नुहोस् लु, अहिले मेन्टेनेन्स छैन, केही छैन र पनि यति साह्रो पर्यटकहरू आइरहेको छ यहाँनिर है। र यो रक गार्डनलाई अझै सुचारू रूपले जति पनि भत्किएको ड्यामेज भएको चिजहरूलाई बनाइदियो भने चाहिँ अति राम्रो हुने थियो है। कतिजनाको रोजीरोटी चलिरहेको छ। आज स्वयं मै पनि आज यहाँनिर एउटा प्यासेन्जर लिएर आइरहेको छु। आज मेरो पनि घर जलिरहेको छ है। र यो गार्डनलाई चाहिँ अझै रिपेयरिङ गरिदिएर भत्केको टुटेको चिजहरूलाई बनाइदियो भने चाहिँ अति नै राम्रो हुने थियो है। र म सम्बन्धित विभागहरूलाई म भन्न चाहन्छु, अपिल गर्न चाहन्छु है, यसलाई जसको पनि देखरेखमा छ अहिले यो रक गार्डन है, उनीहरूले सुचारू रूपले फेरि यसलाई रिपेयरिङ गरेर राम्रो बनाइदियो भने चाहिँ अझै पनि यहाँनिर रोजीरोटी बढेर जाने छ जस्तो लाग्छ मलाई है। हेर्नुहोस्, त्यस्तो पानी झरी नभनिकन यति डरलाग्दो पर्यटकहरू यहाँनिर भिड छ है। र भाँचेको टुटेको बेन्चीहरू ज्यादा छ, डस्टबिनहरू सबै भत्किसकेको छ, गार्डनमा भने जस्तो फुल छैन है। र पनि पर्यटकहरू यति बिकिन आउने गर्छ यहाँनिर हो। अझै यसलाई जुन विभागले पनि हेर्छ त्यो विभागको कर्मचारीहरूले है र विभागको डिपार्टमेन्टको मान्छेहरूले सुचारू रूपले यसलाई रिपेयरिङ गरिदियो भने है र मजाले हेरचाह गरिदियो भनेदेखि चाहिँ यसमा अझै पनि रोजीरोटी बढेर जान्छ हाम्रो गाउँले दाजुभाइहरूको है। कतिजनाले यहाँनिर काम गरेर खाँदैछ। अझै भविष्यमा अझै पनि रक गार्डन राम्रो भएर गयो भनेदेखि अझै पनि राम्रो हुनेछ। यहाँनिर यति राम्रो जग्गा छ है, पर्यटकहरू यति बिकिन आउँछ, तपाईँहरूलाई देखाइसकेँ है। कस्तो लाग्छ के लाग्छ तपाईँहरूलाई है, म लाटा मान्छेको च्याप्टो विचार, सिधा कुरा है। यदि बनाइदियो भनेदेखि यो जति पनि भाँचेको बेन्चीहरू, टुटेको फुटेको चिजबिजहरू सबै बनाइदियो भने यति राम्रो चल्थ्यो। लु हेर्नुहोस्, अहिले पनि यति बिकिन पर्यटकहरूको जाम छ यहाँनिर, भिड छ। म जता जान्छु त्यतै देख्छु पर्यटकहरू। तर अफसोस मलाई चाहिँ यो बेन्चीहरू देख्दा, गार्डनहरू देख्दा विस्वाद लागेर आयो क्या। भत्किरहेको बेन्चीहरू, लेउ परिरहेको बेन्चीहरू, गार्डनहरू बाँझो है। र पनि यति साह्रो पर्यटकहरू आउने गर्छ। यहाँ तलतिर हेरिहाल्नुहोस् पर्यटकको भिड है। यो जग्गामा ढकमक्कै फुल फुल्यो, गार्डनहरू राम्रो बनाइदियो, सेट हाउसहरू राम्रो बनाइदियो भनेदेखि अझै पर्यटक बढेर जान्थ्यो होला यहाँनिर रक गार्डनमा है। र रक गार्डन भन्ने बित्तिकै मान्छेहरू भिड भइहाल्छ। तर जो पहिलाको थियो रक गार्डन, जुन हाम्रो आप्पाको पालोमा जुन चाहिँ बनिएको रक गार्डन थियो, त्यो रक गार्डन अहिले छैन क्या त्यति साह्रो। जो पहिला बन्यो बन्यो, त्यहाँदेखि उपरान्त बनिएकै छैन यहाँनिर। यति मजाको छ र यति मजाले आएर खुसी भएर खेल्ने गर्छ है, रमाउने गर्छ। यहाँ हेरिहाल्नुहोस्, जहीँ तहीँ तपाईँहरूले पर्यटकको भिड मात्रै देख्नुहुन्छ यहाँनिर। एकदमै जहीँ तहीँ हेर्नुहोस् लु, यति सुन्दर झरनाहरू छ, यति दामी झरनाहरू छ, हेर्नुहोस् लु, कल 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 बगिरहेको, यसमै खुसी हुन्छ। हेरिहाल्नुहोस् लु, गेटबाट निस्किने निस्केको निस्केकै छ, पस्ने इन्ट्री गर्ने गरेको गरेकै छ, र पनि यति सुचारू रूपले चलिरहेको छ यो भन्ने चाहिँ।